Hello everyone, welcome back to my channel. It is me Ashish Nepali. This another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला न। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ सर्वप्रथम चाहिँ सबैजनालाई रक्षाबन्धनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु होइन। सबैजना दिदीबहिनीहरूलाई, सबैजना दिदीबहिनी त नभनौँ, फेरि कोही कोही रिसाउलान् होइन, तिमीलाई छोडेर होइन, सबैजना दिदीबहिनीहरूलाई रक्षाबन्धनको धेरै धेरै, दाजुभाइलाई पनि सबैजनालाई होइन धेरै धेरै शुभकामना। अनि म चाहिँ आज राखी बाँध्न जाने भनेको, अनि जाने भनेको बिहानै उठेको। अनि आज चाहिँ ढिला छ अरे नि त राखी बन्धन, कति 1:30 बजेदेखि है कति पछि भन्ने सुनेको थिएँ। अनि अब त्यही भएर यतिखेर उठेर टक्क जानु लागेको होइन। अनि यत्र दिन म चाहिँ लगभग भिडियो हाल्न सुरु गरेको त धेरै भएको होइन, त्यही पनि सुरु गरेपछि पनि अलि त्यस्तै त हो, टाइम मिल्दैन होइन त्यति मलाई। अनि कता हराएँ भने त अब हजुरहरूलाई अब भन्नलाई त अब हजुरहरू मेरो अडियन्सै छैनन् होइन, मेरो बारेमा कसैलाई थाहै छैन, भिडियो हालौँ कि नहालौँ कि होइन। त्यही हो, अब त्यही कामले गर्दा यसो भ्याएको थिएन होइन। त्यही म त खालि त्यस्तो डेली डेली भिडियो त बनाउने अब टाइमै हुन्न मेरो होइन। अनि त्यो कहिलेकाहीँ यसो कतै टाइम मिलेको बेला कतै जाँदाखेरि यसो बनाउने, अनि यसो अनि अब नुहाइधुवाइ गर्छु, अनि फेरि लाग्नुपर्ने हुन्छ। टक्क दिदी चाहिँ आफ्नो शाक्य दिदी चाहिँ यहाँ हुनुहुन्न, इन्डिया जानुभएको। अनि आज चाहिँ जाने भनेको फुपू दिदीकोमा हो। आफ्नो दिदी चाहिँ अब अहिले त अब यत्रो म जन्मेको 17 वर्ष भयो, राखी बन्धनमा अब जुठा परेर नआउँदा त अलग कुरा हो होइन। लाउनु हुँदासम्म एकचोटि टुटेको थिएन। अहिले चाहिँ दिदी चाहिँ उतै जानुभयो, इन्डियातिर हुनुहुन्छ दिदी भेनाजु चाहिँ। अनि अहिले चाहिँ छुट्यो होइन। त यो दिदी अर्कोचोटि लगाइदिनु होला, अहिले चाहिँ लगाउनु पाउनु भएन होइन। अनि टक्क लगाएर रेडी भइसकेँ होइन, अब जानुपर्ने हुन्छ। हल्का रेडी हुँदा हुँदै अब 9 पनि 9 त बज्यो बज्न त, त्यही पनि केही छैन। आज ढिला खायो नि त राखी बन्धन, 1 बजेपछि भन्ने सुनेको थिएँ, अब त्यतिखेरसम्म पुगेँ नि भयो कि हल्का ढिला भयो। अब रेडी सेडी भयो, लाग्नुपर्छ टक्क होइन। झोला बोकेर, झोला चाहिँ बोक्नुपर्छ कि किन भन्दा यत्तिकै लखाट्याङ लखाट्याङ हिँड्नुभन्दा त टक्क लगाएर जाने चाहिँ चप्पल त्यसैले जोडनको काम गरिरह। टक्क लगाएर म चाहिँ रुमबाट निस्किसकेँ। अब थोरै हिँडेर गाडी चल्ने ठाउँसम्म जानुपर्छ। चस्मा टक्क चस्मा त लाउनु पऱ्यो होइन, आमा यत्तिकै चाहिँ हुनुपर्छ है ल। अनि हल्का ढिलै छ अरे नि त, कति 1:30 हो कि कति कति बजेपछि छ अरे राखी बन्धन, त्यही भएर हल्का ढिलै हिँडिदिएको कि 9 बजेपछि, 9 र 9:30 हुन लागिसक्यो होला। ऊ चाहिँ ढिला छ त किन हतियार जाने हो र होइन। भोलि त एक दिन कलेज त छुट्यो त थाहै छ होइन, भोलि खानासाना खाएर आउनु पर्ला। अनि फेरि आज चाहिँ ढिलो हिँडेको, अब उतै गएर भेटौँ न, अलि चाँचौँ गएर पऱ्यो होइन। त्यो गाडी चाहिँ कतिखेर आउँछ भन्ने कुरा हो क्या, हेरौँ गाडी कतिखेर आउँछ। गर्मी पनि मा कस्तो गर्मी हो क्या यार बुटवलमा त, आमामामा। बसमा त गइनँ, हुङ्गरमा जाने बसमा गइनँ, हुङ्गरमा। बरु भाइलाई फोन गरेर बोलाउनु पर्ला यार, हुन्छ नि त त्यस्तो। कसम घामले नि कति पोलेको यार, कालो मान्छे झन् कालो बनाइदिने हो घामले पोलेर बढाएर कालो। घामले पोलेर कालो भयो नि भयो। फाइनली म चाहिँ गाडी चढेर 1 घन्टाको बाटो चढेर त्यहाँ झरेर पनि अब यहाँदेखि लगभग 15-20 मिनट लाग्छ। अनि हिँडेर टक्क जानु लाग्यो। अनि फेरि आज त्यस्तो सरप्राइज दिने प्लान त थिएन। के भयो, बिहान हिँड्ने बेला फोन गरेको थिएँ मम्मीलाई, दुई तिनचोटि फोन गरेँ, त्यहाँबाट फोन उठेन। त्यहाँबाट त्यत्तिकै हिँडेँ, अनि हिँडेर घर आइसकेपछि अहिले बल्ल फोन हान्नुभयो क्या, त्यहाँबाट आउनुहोस् र भन्नुभएको थियो। त्यहाँदेखि ठ्याक्क दिमागमा आज नि सरप्राइज दिनु पऱ्यो भनेर त्यहाँबाट म त यस्तो यस्तो काम पऱ्यो, आज आउन सकेन, अब आउने भनेको ठ्याक्कै काम आयो के भनेर आउनु भने होइन, तर आज पनि सरप्राइज हुने हो कि। तर मान्छे म लास्टै झुट बोल्छु यार। अब हिँड्दै टक्क बाटो हिँड्दै जानु लागेको बाटोमा अब अटोमा जाने भने त 100 रुपियाँ लाग्छ यहीँ पनि। त्यहाँबाट अब त होइन 20 मिनटको बाटो, यही बाटो स्कुल पढ्दाखेरि 4चोटि ओहोरदोहोर गरिन्थ्यो। अब यही बाटोलाई किन 100 रुपियाँ तिर्ने र, आज 100 रुपियाँ भन्यो भने त 100वटा बुद्धि आउँछ के अरे होइन। त्यो let's see, हेरौँ के हुन्छ। फाइनली घरको नजिक नजिक पनि आइसक्यो। अनि म चाहिँ फुपू दिदी कहाँ चाहिँ यहीँ घरबाट आएर जानु पर्ला भनेर फलफुल सलफुल पनि केही नलिकन आएको थिएँ। फुपू दिदीहरू त यहीँ आउनु अरे कि, केही जाँदै नलिकन आएको थिएँ। मेरो घर चाहिँ उहाँ हो, कता हुनुहुन्छ कुन्नि। आज पनि झुट बोलेको, त्यस्तो झुट बोल्न त झुट बोल्ने प्लान त थिएन त, चढ्दानु पऱ्यो। आउँदा आउँदै बिहान फोन उठेन, त्यहाँबाट ऐना भएर हानेको, त्यहाँबाट यस्तो झुट बोल्दिउँ न भन्ने कुराले झुट बोल्नै पऱ्यो क्या। टक्कै चाहिँ हरियाली भएर छ चैत वैशाखमा पुरै सुक्खा खडेरी लागेको जस्तो गरेर सुक्खा हुन्छ। ओहो बा नमस्कार। हजुर, कता कता गएर आउनु त? संसारमा हुन्छ। ल अहिले हरियो भएर छ कि, पहिला सुल्ला सुक्खा हुन्थ्यो। ओ सुमन, उसले त हानेकै खाऊ के अरे होइन? अँ चाहिँ सन्चै खाऊ। टक्ले सन्चै होस्। खै नमस्कार गरेको दाइलाई। नमस्ते। आयो ल एकचोटि उहिले जाओस् त ल, एक उहिले जाऊ, हान न हान हान खै हान न छिटो। ल ल यत्तिको होस् ल ल ल दामी दामी। अनि के छ त त्यसलाई के छ त सानो?
ठिक छ।
त्यस्तो सबले देखेकै बाहिर रहेछन् क्या। टक्क यो चाहिँ अस्ति नआउँदा बाहिर गएको सबै बाहिर रहेछ यार, ऊ चाहिँ सरप्राइजै भएन यार। सबै बाहिर रहेछन् अरू। नै मैले बिहानै फोन हानेको थिएँ, उठेन। होइन पर्दैन पर्दैन, तैँले त ढोकिदिनु पर्छ। सन्चै होस्। होइन हेर्नु पर्छ, ठिकै छ। ल दिदी ठ्याक्कै यति आइसकेको थिएँ, त्यहाँ झुट बोलेको कि। उता हाम्रो कान्छी आन्टी हजुर आउनु हो, पहिलोचोटि आउनु हो कि? होइन होइन, पहिलोचोटि आउनु हो कि? होइन अहिले क्या खान त हामीलाई कति आउनु हुन्छ?
कतिखेर आउनु भर्खरै।
म त यहाँ आउनु छैन होला, अहिले आएर उहीँ जानु पर्ला भनेर केही जात नलिकन आएको।
किन आउने रहेछ र?
यत्नै केरेसरसीमा आएको थिएँ,
के पर्यो र? आउनु के?
त्यहाँबाट आउनुभयो मम्मी। खै त मम्मी?
आउन भनेको मान्छे त
मम्मी उसको दिन नि काममा जानुभएको थियो?
नमस्ते।
किन?
नमस्कार।
होइन होइन पर्दैन पर्दैन, अब मैले त के छ त?
एकदम ठिक छ।
म त यहीँ आएन होला भनेर आएको
बहिनी आएको, बहिनी आएको।
थिएँ। म त्यस्तो झुट बोलेर आउनु त थिएन।
हेर मान्छे।
यति नै
गरिदियो
जाऊ न ल्याउँछ ल।
तँ फेरि के हेरेछ त यसले त?
भिडियो यो लेखेको बनाएको रहेछ।
ल मम्मी यता आउनु। अनि हल्का
त्यो तानेको होइन।
सन्चै हुनुहुन्छ?
केटी त माथि
के भन्थ्यो सन्जय पालले? आउनु न दाइ,
आउन आफूले आउनु भन।
लिन पुगेको म फेरि त्यहाँ दोकान बन्द छ नि, तेल थिएन घर, फेरि उता गएको
आउनु।
बाले त हात छर्न गएको थिएँ।
थाहा छ कहाँ?
फेरि अब हामीले टाइम साइम हेर्न थालेनौँ, टक्क दिदीले चाहिँ लगाइदिनु थाल्नु हो। ल हुन्छ,
के गरे
भिडियो बनाइदिन्छ।
बनाउनु बनाउनु।
भिडियो बनाए मैले।
फेरि त अरू केही ल्याइएन, यतिको लागि सबै।
त्यो
भेटेको त नि अङ्कलले।
अनि पैसा दिनु नपुगेको
कपाल डिसिप्लिन होइन र, अगाडिको कपाल त अलि लामै भयो है।
नपुगेको भन्ने त पठाइदिनु पर्दैन। भरे थिएन।
कहाँ यत्रो लामो भन्नु थाल्नु
डिसिप्लिन भनेको त
पहिला त
डिसिप्लिन त भन्न पर्छ।
आफू आफ्नो छैन भनेर काम
आफ्नो त छैन यत्रै।
आफ्नो त ऐनी भयो नि त।
ए यत्रो ठुलो कपाल।
फेरि अगाडि अनि के
लड्डु लिन गएर त दुईचोटि गएर त नलिकन आयो। मलाई फेरि बुढगाउँ पाउँछ भनेको त पाउने रहन्छ।
ए सन्तु।
म त कहाँ
ए पाए के भयो सन् पाएनौ क्या?
भेटाएन।
अस्ति सन्दीपले लाइट भेटाएर आएको थियो तर बर्गरमा
होइन छैन, पहिला थियो 4 नम्बरमा थियो।
बुढगाउँ त के गर्ने, 4 नम्बर त पाइन्थ्यो, यहाँ त पाइन्न हुन्छ फेरि।
पहिला गएको त फेरि उहीँ बेच्न खाने 4 नम्बर।
त्यहाँ उस कहाँ पाइन्छ होला है किन दाइको उसमा
के
अँ लड्डु
त्यो ओम मिष्टान्न भनेर के भन्नु त्यसमा।
भयो बेचेको होइन, नपाइएको कहाँ खोज्नु हो छप छप। ए भिडियो गर्दैछु।
यिनलाई मात्रै देखाउने होइन, पैसा दिएको पनि देखाऊ।
ल दिदीलाई
मलाई नि
पैसा दिन त पर्दैन है गाँठे।
पर्छ गाँठे।
मलाई यहाँ पैसा आउने बेला पैसा नदिएर अब पछाडि चाहिए पर आयो भन्ने अरे, यति रिस उठाएको भए त के।
यता यो त छिप्दिनँ
लात्तिर भुक
ए कैँची के त्यहाँ कैँची कहाँ
कति लु त।
त्यो त
पोहोर अर्कै ल्याएको पर्मिनेले यस्तो त बान्न अन्त अर्कै बान्ने अनि तिमीले
ल दिदीलाई दियो
यति 20 रुपियाँ दिने र
यही बान्ने अनि
20 रुपियाँ दिने अरे।
यो नि त
My God.
राम्रोसँग काट्नु।
ठुलो भइसक्यो।
ए
कैँची चाहिँ कतिले छैन।
काट्नु
भयो। आशिष उस गरिदिउँ, रोकिदिउँ।
खै
आयो भन्नुहोस्,
अलि माथि
हात काट्नुलाई।
आयो भन्नुहोस्।
हेर्न हेर्न काटेन
हेलो।
ए मात्दिनँ भनेको होइन, अझ यहाँ कसलाई कसका छोराछोरी छैनन् त्यसैलाई दिएर छोडिदिने।
ए
हाम्रो दिल्ला लडिदिनु, हाम्रो दिल्ला सानो ए कान दिल्ला।
कसलाई हजुर।
टक्क हामी चाहिँ बिहान राखी साखी बाँधेर अनि खानासाना पनि टक्क खाएर अनि दिदी चाहिँ अङ्कल मतलब फुपू दिदीको भाइहरूलाई यता जितपुरकै कहाँ बस्नुहुँदो रहेछ, त्यहाँ लाउनलाई गइसक्नुभयो। अनि हामी चाहिँ नास्ता खानासाना खाएर अनि आरामसाराम गरेर अनि यसो अहिले चाहिँ यसो घुम्न निस्किनु पऱ्यो भनेर निस्केको। टक्क हाम्रो यता भान्जी भाइ अनि उता अर्को भान्जी भाइ अनि यो चाहिँ मेरो आफ्नै भाइ। हेर नि त कालेलाई, ओइ काले भएर चाहिँ जानु लाग्यौँ। अर्कोलाई चाहिँ जाऊँ भनेको उसले टेरिराखेन, किन भन्दा ऊ अस्ति भर्खर फोन ल्याइदिएको एउटा, ऊ गेम खेल्न पाएपछि उसलाई मतलबै छैन दाइहरू है, दाइहरूले घुम्न जाऊँ यस्तो हुन्छ नि। एमबी तानेको मस्त गेम खेल्दै बस्यो। ओ सन्दीप छिटो आइज। मान्छे जान्न भनेको मान्छे चाहिँ आइसक्यो। टक्क लाएर यसैलाई पर्खेर बसेको थियौँ होइन। ल लागौँ लागौँ ड्राइभर श्री चलाउँ।
एउटा यता आइजाऊ के लड्डु।
यहाँबाट त चढाउन सकिनँ।
कहाँ म त सक्दैन, मैले चलाउनु छोडेको कति अनि
यहाँ मैले चलाउनु छोडेको नि त कति भयो के।
ल सुमनले यिनीहरूलाई पेलाम आशिष।
टक्क टक्क लाएर हामी चाहिँ लागिसक्यौँ। त्यहाँ एउटा जङ्गलको बिचमा एउटा मधुवन धाम भन्ने छ, हो त्यहीँ गएर यस्तो घुमेर आइदिउँ भन्ने छ। त्यता हामी चाहिँ लाग्नु लागेको। आइजाऊ छिटो छिटो आइज छिटो।
यहाँ त धस्सिन्छ क्या भरोसा।
अन्त सेकेन्ड चलायो। अन्त सुन यस्तो जिएफ सिएफ बनाएको नै
जियो भन्ने चिज हो, केटी देख्दा बित्तिकै धेरै भोका भइएछ कि केटी देख्दा बित्तिकै भागिन्छ।
केटा केटी देख्दा बित्तिकै के अरे
केटी देख्दा बित्तिकै डर लाग्छ कि मलाई फेरि, किन किन खान्छन् जस्तो कि फेरि।
यता गफ होइन र,
अरे गफ होइन कि यो भनेको एकदम रियालिटी हो।
कति कति छ नि यहाँ भन्न पनि नमिलेर दाइलाई यहाँ।
होइन भन्न मिल्ने होइन, त्यस्तो बनाउँदै बनाउँदैन कि म गर्लफ्रेन्ड।
ए माछा झन् लोटाइ यस्तो बालुवामा लत्त धसेर लोटायो। सन्तुले तर तानेको हो नि यार, माको समय दुईजनालाई बसालो हेर त। त्यसमाथि हावा रहन्छ होइन, हावा रहन्छ सन्तु। मोटाको फाइदा यो सन्तु, मोटाको फाइदा। ओहो
कुकुरले अब
तान्न चाहिँ अलिक तानेको हामी तान्नु मान्नै पर्छ।
हावा खेल्ने अरू पछाडि त्यो भने त मार्छ नि फेरि।
हावा रहन्छ। आइज आइज, अब पुगिसक्यो। टक्क यस्तो यो जङ्गलको बिचमा टक्क बाटो होइन, बाटो छ यस्तो पिचे बाटो हो क्या। अनि अब उहाँ गएपछि के के छ त अब तपाईँले देख्नु नै छ, देख्नु नै हुनेछ। अब होलसेलमा बसेर यसो भिडियो हेर्दै गर्नु होला। अब कति त अब यहाँसम्म पुग्न ए हेर्दै पुग्न छैन थाहा, स्किप गरेर अहिले कहाँ कौनो भिडियोमा पुगिसक्न थाहा भएन होइन,
भाइरल भिडियोमा
कुन भाइरल भ्लगरको भिडियोमा पुगिसक्न, हामी जस्तोको त कहाँ हेर्नुहुन्छ र। त्यही नि यसो वाच गर्दै गर्नुहोस्। अब पुरानोलाई सम्मान गर्ने, नयाँलाई माया गर्दै जाने हो क्या। अब पुरानोलाई हेरेर एउटै चिज हेरिरहँदा अनिखेरि खाइरहँदा त वाक्क लाग्छ है। अब त त्यही त एउटै चिज बारम्बार अनि उसैको भिडियो बारम्बार बारम्बार हेरिरहँदा त वाक्क लागिहाल्छ नि कहिलेकाहीँ त।
बोरिङ होला नि।
अब त तिनीहरू भनेको अब माथिल्लो स्टेजमा पुगिसक्यो, उनीहरूलाई सम्मान गर्ने हो, नयाँलाई साथ सपोर्ट माया।
तिनीहरू
हामी भनेको नयाँलाई नयाँ नयाँ नयाँले के ल्याएन त, साँच्चै नै नयाँ ल्याएन त भनेर नयाँ हेर्ने हो क्या। पुरानो त पुरानो भइहाल्यो नि, त्यही त पुरानो त पुरानो भइहाल्यो, नयाँ हेर्ने फेरि नयाँ।
भनेको पुरानो चोर्ने सङ्घ।
त्यही भन्न चाहन्छु म चाहिँ। किन पो कता गएँ यस्तो यो चलाइरहेको थिएँ मैले, हल्का उल्काइदिएको, मलाई थके लाए जस्तो गरेर उनी उ गरेँ कि मैले नभनेर चलाइराखेको थिएँ होला। धेरै टाढा होइन, उता त्यो माथि हो। फर्स्ट अफ अल चाहिँ अब यहाँसम्म भिडियो हेर्ने जतिले यसो मेरो 100 सब्सक्राइब पनि पुग्नु भएको छैन कि, 100 फ्यामिली पनि जोडिनु भएको छैन। जोडिनु छिटो भन्दा, किन भन्दा यस्तो भिडियो बनाएर हिँड्दा पनि 100भन्दा तल सब्सक्राइब भएपछि आफूलाई हिँड्दा पनि लाज लाग्ने क्या। त्यस्तो हुन्छ कि अलि जति सब्सक्राइब भयो नि उति कन्फिडेन्ट लेभल बढ्दै जाने हो कि। अब ठ्याक्क यस्तै भिडियो बनाउँदै हिँड्ने तर बाटामा कसैले कति सब्सक्राइब छ भनेर सोध्यो भने त्यहाँबाट यति छ, मेरो त 100भन्दा नि कम छ भन्नु पऱ्यो भने अनि फेरि त त्यति मजा आउन्न नि त। अनि यति के छ भन्नु पऱ्यो। अब के त 1K त अब अहिले पुग्दैन थाहा छ मलाई, यो कति वर्ष लाग्छ। पहिला 100 फ्यामिली पुऱ्याइदिनुहोस् होइन, कम्प्लिट गराइदिनुहोस्। यसो हामी चाहिँ टक्क होइन यो धाम छिर्ने गेटमा चाहिँ आइसकेका छौँ। टक्क लाएर आज हाम्रो घुमाइ चाहिँ यति हुने भयो। यस्तो जिएफसिएफ पहिल्यै गाउँमा पटाएर राखेको भए आज ल्याउनु हो नि त, के गर्ने भिडियो बनाउँछु, बनाइहाल भिडियो भनेको बनाउनु पर्छ।
मैले पनि बनाउँछु है। ए एउटा बनाएको
त्यो केटा पो कता गए? टक्क हाम्रो ड्राइभर सोल्टीले चाहिँ टक्क लाएर प्रवेश गरिसकेका छौँ मधुवन धाम। के लेखेको छ? श्री शान्त मुला झन्डै पछाडि आएर ठोकिदिएका यार। टक्क हामी चाहिँ प्रवेश गरिसक्यौँ होइन। आज चाहिँ कोही मान्छे आएर हिँड्छन् सबै, अब कता कता गएछन्, यहाँ त आएनन् जस्तो लागेर। पहिला पहिला त लास्टै आउँथे। हामीले हो ठ्याक्कै हो यो रुख मुनि सानो छँदाखेरि उ गर्थ्यौँ क्या, पसल थाप्थ्यौँ। धेरै ठुलो त होइन, त्यही चौचौ बिस्कुटको यताउतिको पसल राख्थ्यौँ। अहिले चाहिँ
पाले बस्यो नि त।
गीत पाले बस्यन्। एकचोटि यताको भ्यू देखाइदिनु सर। र ऊ तपाईँ उता त बौद्ध धर्म मान्नेहरू बस्छन्, बौद्ध धर्मलेहरू। यता चाहिँ टक्क मन्दिर छन् दुई चारवटा। शान्त शान्त मधुवन धाम, शान्तकुञ्ज मधुवन धाम हो क्या यहाँ चाहिँ। प्रवेश गर्न पाइन्छ दाइ? प्रवेश गर्न पाइन्छ कि नै?
होइन, फरक है।
जा पाइन्छ नि।
शिवु दाइ यो त शिवु।
टक्क मन्दिरहरू छन् क्या यतातिर सर्रक्क।
फुल्की
फुल्की बाजे पनि हुन्छ।
सर्लक्क भ्यू। आहा, यहाँको नाम के हो? यहाँ चाहिँ को थाहा भएन मलाई पनि।
रामको पाइला हेर्न जाऊँ न, रामको पाइला।
यहाँ चाहिँ ऐना रहेछ, यसो हामीले हेरौँ। यस्तो ह्यान्डसम फेस त हेर्नै पऱ्यो नि होइन।
अरे धेरै ह्यान्डसम बस्यो के गर्ने अब।
आऊ जाऊँ यता यता।
रोमान्टिक फिल खाने यहाँ एकदम
रोमान्टिक त होइन मलाई, शान्त।
रोमान्टिक भन्नाले रोमान्टिक पनि रोमान्टिकै हो क्या यहाँ।
रोमान्टिक होइन, शान्त।
रोमान्टिक शान्त।
उहाँ चाहिँ हनुमान भगवान् चाहिँ होइन।
हाम्रो हनुमानजी हो क्या।
जय बजरङ्ग बली। अङ्कल यता आउनुभयो, नमस्कार। अँ सन्चै हुनुहुन्छ? के लगायो नि घाँस भैँसी पाल्नु भएको र? ए
यहाँ आउनुहुन्छ कुत्नाबाट काट्नु, कुत्नाबाट काट्नु उहाँहरू के
हजुर, म बिहान आएको। ए सन्चै आरामै हुनुहुन्छ हो र? यसो यही धाम घुम्न आउनु पऱ्यो भने आइदिउँ भनेर आएको। पारी जान्छौँ त्यता पनि।
उता खतरा।
टक्क प्राचीन मन्दिर।
यहाँ हरेक चिजका मूर्ति छन् हेर्नु।
यहाँ त पहिला पहिला त ऊ लाग्थ्यो क्या, मेलै लाग्थ्यो क्या।
मेला
6-7 दिनसम्म पुरा भजन कीर्तन यताउता हुन्थ्यो।
हामीले त गरेर
Sir sir sir.
यहाँ हरेक मूर्ति मन्दिर
This is a cottage. टक्क खरको रहेछ होइन कटेज। यस्तो खरले गरेको त कहाँ भेटिन्छ अहिले। अँ शीतल हुन्छ क्या। यस एकान्त छ ठाउँ। असल त हरियो छ, घाँस काट्न पनि मान्छेहरू घाँस काट्न पनि आउँदो रहेछ यतातिर।
कहिले बनाउँदा सक्ने फोन
जाउँ उता उता जाउँ। अझै अझै उता माथि माथि छन् कि मन्दिरहरू त कति छन् कति छन्। बेलौती फले होला र। अँ यहाँ
बेला
उही
यतै सार्वजनिक स्थल हो, खान पाइन्छ।
फलेख जस्तो लाग्छ क्या। छ त राति प्यालै कस्तो के हुन्छ
टक्क यहाँ चाहिँ चप्पल यहीँ काढेर जानुपर्ने हुन्छ।
खोलिहाल्नु अब। हामीले त जुत्ता लगाएको यसो खोल्न पनि झ्याउ लाग्ने फेरि यहाँ।
त्यो भएर मन्दिरमा आउँदा जुत्ता लाएर जय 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 के भन्छन् पनि मलाई थाहा भएन। एउटा जय महाकाली भगवान्को के मागेन मैले, केही मागेन, मनमा नै मागेँ, हजुरहरूलाई सुनाएन।
धेरै बाहिरी देखाएर माग्न चाहिँ हुन्न क्या होइन।
यहाँ चाहिँ जे माग्यो त्यही पुरा हुन्छ भन्ने चलन चाहिँ छैन होला। के छ र? यहाँ जे माग्यो त्यही पुरा हुने चलन छ र?
खै अब गर्लफ्रेन्ड माग्ने थियो कि र अब त्यो यसो गर्लफ्रेन्ड पैसा सैसा माग्ने मन थियो, त्यही पनि के अब पुग्छ कि नै भन्ने कुरो हो क्या फेरि।
माग्दैन त माग्दै, माग्दैन त माग्दै, के भयो पुग्ला नि। बेलौती छ गद्दे गद्दे,
हेर्नु हाम्रो भाइ पुरै गिटार बजाउँदै रहेछ।
तेरो नाम भाइरल हुन्छ अब गोद्दे भनेर टक्क लाएर।
अब हेर्नु सर
ए मा आँप रहेछ यार, फलेको कि नै? आँप हेर त फलेको कि नै?
आँप त भ्याइने बेला भनेर यहाँ त के फलिरहिदिरह त हो,
ए मा आँप भ्याइने बेलामा फले अलि अलि धेरै भए त काइदा हुन्थ्यो नि।
एक दुईटा रहेछ।
ए रहेछ रहेछ, तर होइन पुगेको रहेछ। ठक्क यहाँ चाहिँ स्विमिङ पुल पनि रहेछ होइन। स्विमिङ पुलमा चाहिँ पौडी खेल्न पाइन्छ पाइन्न मलाई पनि थाहा छैन।
एकदम दामी स्विमिङ पुल छ पुरै,
गर्नु यार पौडी खेलाउँ।
टक्क लाएर होइन। आहा, लुक एट the view है गाइस।
खै त कर।
यहाँ के छ?
एकदम दामी।
हामीले अब हामी भिखारीले त हाल्न त्यति हो, भएको पनि निकालेर लयो त हो। हेर कान्छा कान्छा हेर त्यहाँ छ कि केही।
भिखारीहरूले हाल्ने त हो, अब यहाँ धनीले पनि निकालेर लगिदिन्छन् भन्ने कुरो हो क्या यहाँ त फेरि।
भयो भयो ननिकाल। टक्क होइन। अझै माथि माथि पनि कति छ घुम्ने नि त्यहाँ त डर छ। अझै माथि त रामको हो कि यसको पाइला भन्ने नि सुनेको थिएँ। ऊ त्यहाँ हरिण रहेछ। हरिण ए के अरे मृग हो के हो,
यार भेडाको जस्तो छ त हो क्या
मृग हो के भन्नु त।
कस्तो भन्ने।
सन्दीप बेला भेटाइस्, पानी फोहोर रहेछ पौडी खेल्नु त।
म पौडी खेलिदिन्छु कि
कहाँ छ खेल्दा ल, कति गएर तँ त डुबाउँछ होला।
पानी सफा म चान्दा दुनियाँ त खेल्थेँ
खेल्न खेल।
हो नि हो नि हो नि भनेर जान्छु।
यसो एकैछिन घुमिदिनु पर्ने हुन्छ। धेरै बेर त हामी भुल्दैनौँ यहाँ, किन भन्दा हामी अब कहाँ कहाँ जानुपर्ने छ।
सुमनले यसो केटीहरू मिलाएको भेट्न जानुपर्छ है दाइ भनेको नि हो। त्यहाँदेखि यसो जानुपर्ने हुन्छ। यता चाहिँ एकैछिन टाइम एकछिन गरेर अनि यता सन्तु तिम्रो इन्ट्रोडक्सन गरिदिउँ नि त।
मुला।
नमस्कार, म भाग्य नेपाने।
रामको पाइला हेर्नु नि त
हाम्रो उहाँ चाहिँ ऊ भान्जी भाइ फुपू दिदीको कान्छो छोरा, एकदम ह्यान्सी छन् होइन, कसैको बहिनीहरू छन् भने
नमस्कार, म भाग्य न्यौपाने।
भाग्य न्यौपानेको भाइ होइन।
फेरि नै आइसकेँ हजुरहरूकोमा चाहिँ यो नयाँ ठाउँ लिएर।
ओ तर यहाँ को को बस्छ यार, कोही त बस्छ होला।
रानी मगर सुन, रानी मगर छ नि
होइन, यहाँ ध्यान केन्द्रित गर्न सकिने ठाउँ भनिँदो रहेछ नि यता चाहिँ मैले।
यहाँ त ध्यान योगा यस्तो बुद्ध धर्मसँग सम्बन्धित छ क्या यो। टक्कमा दामी छ क्या ठाउँ।
एकदम दामी दामी भ्यू छ यो त।
ठाउँ चाहिँ एकदमै आनन्दित, रमणीय, सुन्दर ठाउँ रहेछ होइन।
होइन, तर बजेट आउने बेला चाहिँ टक्कै बनाइदिइहालेको भने कि यो ठाउँमा। यता यसो जाउँ न त भित्रतिर।
पुरा घर छ होइन,
उता कता पिन्जरामा उस पनि राखेको थियो, हिरण पनि राखेको थियो।
अझ माथिसम्म जाने हो र, अझ माथि त कति छन् कति छन्, यसो जाऊँ होइन, कतासम्म गइन्छ।
रामको पाइला हेरेर आउनु,
के को वडाहरू यस्तो यस्तो।
उता रामको पाइला हेरेर आउनु। राम राम राम
पहिला त रामको पाइला छ भने मान्यता नि थियो अरे, अब त्यो त हो कि होइन मलाई पनि थाहा भएन, थियो अरे भन्ने चलन।
अरे म लोजे त पनि तिम्रो घर
टक्कै चाहिँ यहाँ चाहिँ आफ्नो यस्तो होइन हेर्नुपर्ने हुन्छ टक्क लाएर।
यस्तो
उसको अमलाका रुख, अमलाका रुख, अनि फेरि आँपका रुख, अनि के के रुख रहेछन्, फलफुलका रुख रहेछन्।
आँपका रुख के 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 के
जे होस् यो चाहिँ सार्वजनिक जग्गाको सही सदुपयोग भयो जस्तो लाग्यो मलाई। यसो घुम पहिलाभन्दा त धेरै धेरै नयाँ भयो, पहिलाभन्दा त धेरै विकास भयो।
नयाँ नयाँ भयो जस्तो देखिन्छ त हौ। एकदम सुविधा छ।
तातो छ पानी।
खानेपानी होला।
पहिलोचोटि आउँदा त कस्तो नराम्रो नराम्रो जस्तो थियो, अहिले आउँदा त पुरा एकदम सुविधा।
म चाहिँ हाम्रो उहाँले पनि उनले पनि भ्लग स्टार्ट गर्ने अरे। अब तिम्रो उसको युट्युबको नाम भनिदिनु त।
नेपाली
उनको कोही ऊ हुनुहुन्छ, के भ्युजर हुनुहुन्छ भने यसो मलाई पनि यसो सब्सक्राइब गरिदिनुहोस् होइन। कति छ अरे, कति के छ अरे सुमन? ए कति मिलियन छ अरे?
मिलियन त भन्न मिलेन होइन,
कति मिलियन? ए करोड हो क्या?
होइन त्यत्रो धेरै हामी त्यत्रो भाइरल पनि होइन। अब यसो सपोर्ट गर्दैसम्म अब करोड पनि पुग्छ होला, सपोर्ट गरेसम्म करोड पनि पुग्छ, सपोर्ट गर्नु पऱ्यो।
हजुरहरूको सपोर्ट चाहियो होइन। करोड अरे यहाँ त कति पुग्छ पुग्छ अब।
त्यहाँदेखि कराटे पुग्छ होइन।
टक्क यहाँ चाहिँ बाख्रा पाल्ने हो नि होइन, घाँसहरू हेर न सन्त बाख्रा पाल्ने हो कि नयाँ बिजनेस स्टार्ट गर्ने हो र बाख्रा ल्याएर।
अह, पाठी पाल्ने पाठी।
अर्को कता गयो? पाठी पाल्ने हुन अरे। आफू बोका हो क्या?
होइन, उतातिर एकदम राम्रो राम्रो पुरा एकदम राम्रो भ्यू छ।
टक्क यहाँ चाहिँ सुत्ने ठाउँ रहेछ क्या।
पाठी अनि बोका
यहाँ कोही चाहिँ बस्छ होला, अहिले चाहिँ कोही छैन।
होइन, यहाँ कोही सुत्छ जस्तो लागिरहेको त मलाई त।
सुत्नु त सुत्छन्।
साला बेलौती मैले त्यतिले।
यहाँभन्दा माथि चाहिँ उता जङ्गल उता त के रहन्छ, यतैसम्म रहेछ।
तर हाम्रो नाच्छौँ।
केही खानेकुरा ल्याएन भन। थै हामीले बिर्सेछौँ यहाँ खानेकुरा ल्याउनु पर्दो रहेछ।
पाठी
ले यता ले।
भैया
हो यो भनेको नेचुरल फ्रुट हो क्या।
हाम्रो बेलौती खाँदैछ,
हाम्रो घर।
हड्डो चाहिँ हड्डो हड्डो छ अरे, त्यही पनि हड्डो त हड्डो हड्डो रहेछ, त्यही पनि बाल छैन।
पिसाब लास्ट त म पिसाब फेर आउँछु।
मुद्दा हान्न पर्ने
कहाँ गोटे कहाँ छौ? म चाहिँ गुड सर। टक्क गेट खुलेछ होला यत्र
होइन, खुल्लै छ कि यत्रो
ए यहाँ ताला
छिर्नु।
यार, गेटमा ताला राख्दै हो यार।
साथोले बाँधेर राखिरहन अब छिन लगाइदियो।
ऊ त्यहाँ छ त, त्यत्रो नआएर जान सकिन्छ त नि। त्यो नभए तोडिदेऊ माया कसम, यहाँ सार्वजनिक स्थल घुम्न त पाइन्छ नि।
अनि त के गर्नु पर्यो हामी त्यसै घुम्न जाने, भित्र छिर्न नपाउने अरे।
ल पौडी खेल्न कला खाएको जा त कति गयो
खै त टक्क घिउमा तर चापे चाहिँ ला रहेछ यार।
यस्तो हामी यस्ताबाट खिच्छ नि त।
यार चाबी चाहिँ लाखा त यार,
जान्छ।
सन्दीप ढुङ्गा खोज, तोडिदिउँ मलाई ढुङ्गा खोज।
चाबी पो लाखा त।
ए ढुङ्गाको चिन्ता गर्नै पर्दैन कि।
होइन त्यस्तो गर्नु त परेन, यतातिर जान मिल्छ नि। टिकट काट्नु पर्छ र, टिकट काट्ने भए मान्छे बस्नु पऱ्यो।
अब म बस्छु कि यहाँ दिदीको।
नत्र कहाँ यसरी बन्द गरेर हुन्छ यार, घुम्न जाने ठाउँमा नि यस्तो बन्द गरेर नि यार।
त्यही त हो न समस्या। क्या नि त
मेरो पामा र मैले
त्यहाँ जाऊँ
जाने र
ए चुक्क त
हिराम,
अलि भित्र राम्रो ठाउँ छ कि भन्ने कुराले हो क्या भित्र जानु खोजेको।
खोल्ने त।
यसो भित्र राम्रो ठाउँ थियो फेरि यार, यस्तो ढिलो लगाएर राख्दैछ यत्रो यत्रो ताला लाखान।
ओए चुक्क त खोल्ने त।
अझ दुई दुईटा रहेछ नि के र साँचो पनि।
अनि के व्यवस्था गर्दा त यहीँको मान्छे छ नि, चिनी होला।
काठमाडौँको मान्छे हो।
सन्तु हे त हो यत्रो जिउ भएपछि त ल हानिदिउँ न मुखीले भाग के तोडिदिउँ न।
अरे हाम्रो भाइ एकदम पहलवान मान्छे।
हेर ल बाहुबली बाहुबली नेपाली बाहुबली ल ल सन्तु ल ल ल ल ल
ए ज्योति कोसिस गरे नि ठुन्डा।
बस्यो
ल ल ल ल ल सन्तु। टक्क हामी चाहिँ होइन अघि नै आएको, अनिखेरि लगभग 1 घन्टा जति घुम्यौँ भित्र होइन। एकदम यस्तो मस्त ठाउँ छ नि होइन, चिल एकदम रमणीय एकदम शान्त होइन, एकान्त सबै होइन, जे जे भन्न मिल्छ त्यतै छ होइन। अनि हामी चाहिँ टक्क लाएर जान लाग्यो अब चाहिँ घरतिर। ल मम्मी अहिले आउनुलाई हामी चाहिँ गयौँ। सन्तु तिमी पनि अहिले आयो, आउँछ अहिले आयो चाँडो गरेर टक्क। आज चाहिँ
म नि जान्छु हिँड्दै।
भयो साइकलमा
हिँड्दै जाने हामी। ए ल अस्ति चाहिँ बुङ्ची फुपू दिदीकोमा ए भाउजूले अनि फेरि भाइहरूले सब ल ल ल अहिले यहीँबाट देखाइदिन्छु।
उतैबाट जाउने।
अनि भाउजूले अनि फेरि प्लस भाइहरूले होइन बस कि बस कि बस कि यस्तो गरेर कर गरिरहेको थिएँ। अनि त्यति बेला चाहिँ म अलि हतारमा थिएँ। यो 3 4 दिन त मेरो कलेजै छुटिरहेको थियो, त्यही भएर बस्नु पाएन। अनि अहिले चाहिँ अब आएको बेला आज गएर त्यहाँ बसेर भोलि बिहान नै उता भोलिको कलेज त छुट्छ जो।
तेरो भागिदिन्छ नि।
केटा हिँड हिँड हिँड, ए आइज आइज। के अरे के अरे टक्क सुमनलाई ड्राइभर बनाउनु पऱ्यो भने त मुलाल त म आफैलाई चलाउन लगाइदिएँ। टक्क हामी चाहिँ बुङ्ची पुगिसक्यौँ, अब केही बेरमा पुगिहाल्छौँ होइन सुमन? आउँछ होला।
माइजू जाँदा देखिएन। ए माइजूलाई
क्यामेरा पक्र जी, आज चाहिँ देखिनु पर्छ भिडियोमा।
नदेखाउनु।
ल म चाहिँ फुपू दिदीकोमा आइसकेँ, अनि फेरि हजुरबाकोमा जानु लाग्यो। अस्ति चाहिँ उहाँ चाहिँ मेरो भाउजू अस्ति पनि भिडियोमा देखिन लजाइरहनु भएको थियो।
अगाडिबाट देखाउनु, म अगाडिबाट देखिन्छु।
नै नै यस्तो देखाउनु, यस्तो देखाउनु, आउनु कि आउनु, देखिन्छ कि राम्रो देखिन्छ कि राम्रो म यता यस्तो देखाउने हो।
अगाडिबाट देखाउनु। नै अगाडिबाट देखाउनु नि। अगाडिबाट देखाउनु।
अहिले रोक्नु, अगाडि काम त्यति राम्रो छैन कि मेरो, साँच्चै हो कि।
खै हेर्छु। खै खै।
होइन। अनि अस्ति चाहिँ आबेलाई कुर्दा कुर्दा आबे नआएर म जाने पनि अनि ठ्याक्कै आउने पनि भएको थियो अरे।
अगाडिबाट देखाउनु के?
अनि त्यही भएर अहिले चाहिँ यहीँ बस्ने गरी चाहिँ यहाँ आएको।
आज यहीँ बस्ने गरी आएको क्या, मैले बसाल्ने भनेको।
अस्तिको के भन्नुभएको थियो अरे, मैले कति भन्दा नमाने गरेँ, ए त्यति गर्दा नि मानेन भन्ने भयो होला नि।
म आज
त्यति गर्दा नि मानेन होला भन्ने भएको थियो क्या।
यस्तो खट्टा तिमी जस्तो लाग्थ्यो त्यो बेला त।
त्यति बेला त्यस्तै टाइमै, अब टाइम त्यस्तै थियो।
ए 5 मिनटले फरक थियो, 5।
ठ्याक्क आमे आउनु के भएन आज।
अनि बिहानै त पुगिन्छ त्यहाँ त।
कहाँ स्कुलबाट पनि पुगिन्छ त नि।
पुगिन्छ आज एक घन्टामा पुगिन्छ।
स्कुलबाट पनि कहाँ पुगिन्छ?
5 बजे हिँडेको पो 6 7 नदेखाउने न कस्तो हुनुहुन्छ।
के हुन्छ र?
बोलेको सिधा बनाइदिनु भएछ, डर लाग्यो।
तपाईँको उसले हेर्नुहुन्न क्या?
अगाडिबाट कसले?
उसले।
कसले?
उसले।
नगर्ने अरे तेरिका यहाँ त।
ल ल गर्दैन गर्दैन। बाले फेरि पाहाडमा बँदेल थाप्नलाई करेन्ट लाउन चाहिँ एक्सपर्ट हुनुहुन्छ, फेरि यहाँ पनि टक्क करेन्ट लाउन कि भनेर।
यता उता पोज हाल्ला।
ल धान चाहिँ ठुलै भइसक्यो रहेछ हरियो। अनि अरू सुनाउनु भाउजू? ए आमै बाहिर हुनुहुँदो रहेछ। यहाँ चाहिँ मेरो आमा, हजुरआमा सन्चै हुनुहुन्छ। अस्ति आएको थिएँ के अरे हजुरलाई?
के भयो?
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै।
अस्ति आएको थिएँ के अरे हजुरलाई?
बस यता।
बाले रोटी बनाउँदै हुनुहुन्छ बा?
लु।
ल हुन्छ दिनु।
ल यस्तरी हो नि त ढोक गर्ने भनेको। ल देखियो, ल यो हो नि त तरिका। ल
होइन नि, त्यहाँ नदेखेर गर्न त्यस्तै गरेको थिएँ।
के अरे आशिष ब्लग गर्ने, आशिष ब्लग नाम भएको मान्छेको हजुरबाको भाइ कि दाइ अरे, दाइ दुई भाइ, अब दाइ र भाइ अब के भन्ने थाहा छैन, दुई भाइ फेरि यहाँ बस्नु आराम।
बोल्न नजाने। सम्झेर हजुरले भन्नु। सो आजलाई चाहिँ यति हुन्छ होइन। अनि आज चाहिँ यहीँ फुपू ए आमाकोमा बस्छु, अनि फेरि भोलि बिहान नै जानु छ 7 बजेतिर। अनि सो आजको लागि चाहिँ यति। जो जसले भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो उहाँलाई सब्सक्राइब गर्नु होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्।